देशलाई चाहिँ आफ्नो देशको भूमि, आफ्नो देशको चाहिँ उत्पादनहरूलाई चाहिँ बाहिरी देशको हस्तक्षेप हुन नदिनको लागि त उहाँ एउटा कर्मचारी भएर पनि साइन गर्नुहुन्न नि त। साँच्चै उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भने त्यतिखेर उहाँले सोच्नु पर्थ्यो। उहाँ तर के सोच्नुभयो, उहाँले आफ्नो जागिरलाई प्राथमिकता दिनुभयो, तर यो देशमा आउन लागेको एमसिसी यो राष्ट्रको लागि घातक चिजलाई चाहिँ उहाँहरूले चाहिँ साइन गरेर चाहिँ समर्थन गर्नुभयो। उहाँको कमजोरी त्यहाँ हो। तिहारले चाहिँ अहिले जुन पारुवाङ सुङ्निमाको प्रतिमा निर्माणको लागि हर्क साम्पाङलाई चाहिँ जुन अहिले चाहिँ स्पष्टीकरणको लागि माग्नु भएको छ, अभियसली उहाँले दिनुहुन्छ, मलाई विश्वास छ। किनभने उहाँले 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसामा 1 रुपियाँ मेरो मुखमा चाहिँ भ्रष्टाचार गरेर छिर्यो भने त्यही दिन मेरो मृत्यु होस् भनेर उहाँले त्यो यत्रो सामाजिक सञ्जालमा चाहिँ तपाईँको प्रतिबद्धता जनाउनु भएको छ। त्यो नाते स्पष्टीकरण दिनलाई कुनै गाह्रो छैन। र अर्को कुरो, केपी शर्मा ओली शेरबहादुर देउवाकोमा चाहिँ यत्रो हतियार देश विदेशमा अन्तर्राष्ट्रिय लेभलबाट हेरिसकेको छ कि घरभित्र चाहिँ कति पैसाहरू चाहिँ काला धन्दाहरू चाहिँ लुकेका रहेछन् भन्ने स्पष्ट देख्दा देख्दै पनि उनीहरूलाई क्वेसन गर्न नसक्ने। तपाईँको यो प्रति तपाईँको चाहिँ विचारमा के छ, जनताले बुझ्न चाहेछ, तपाईँले भनिदिनु पर्यो भनेर चाहिँ भन्दैमा कुलमान घिसिङलाई खुइलाएको भन्न मिल्दैन।
हो नि, तर उहाँहरूले पनि माथि भएले भइले पनि हुनुहुन्छ होला, त्यो भएर माथि भएले एकचोटि सम्पर्क गर्दा पनि
दर्शकवृन्द, हामीले स्वतन्त्र नागरिक समाजको टिमहरूसँग नै यतिखेर निरन्तर संवाद गरिरहेका छौँ।
हुन्छ। कहाँनिर गएको यहाँलाई
सञ्जित सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब प्रसङ्ग उही नै हो होइन, हर्क साम्पाङलाई जातिवादी पार्टीको चाहिँ आरोप लागेको छ होइन, उहाँ चाहिँ राष्ट्रवादी कि जातिवादी?
झन्डा देखेन किन यहाँ बनाएर नि कता बन्दैछ होइन।
उहाँलाई यो जातिवादी भन्न त मिल्दै मिल्दैन नि, उहाँ एउटा राष्ट्रवादी नै हुनुहुन्छ।
यहाँनिर युट्युब
उहाँलाई अब त्यो जातिवादी ट्याग लाउने भनेको त यो जुन विरोध गर्ने एउटा काहीँ विरोध गर्ने एउटा ठाउँ नदेखेर उहाँलाई चाहिँ गलत तरिकाले चाहिँ अगाडि बढाउने उहाँहरूको एउटा ट्र्याक लाउने एउटा माध्यम हो।
होइन, बिचमै राख्नु
तर उहाँलाई म जातिवादी भन्न सक्दिनँ। मेरो तर्फबाट चाहिँ उहाँलाई सिङ्गो र यो देशलाई के गर्नुपर्छ, उहाँको अभियानलाई मन पराउनेले उहाँलाई चाहिँ राष्ट्रवादीमै घोषणा गरेर चाहिँ देश विदेशबाट नै उहाँ चाहिँ परिचित भइसकेको मान्छेलाई हामीले भनिराख्न आवश्यक छ जस्तो लाग्दैन।
जस्तो अघि तपाईँको पूर्व मित्रले भन्नुभयो होइन, उहाँ चाहिँ मैले भनेको कुरा नै हुनुपर्छ, मैले भनेको कुरा चाहिँ भएन भने हुँदैन भन्नेको उहाँको एकल काँटे लिने ढिपी उहाँको छ भन्नुभएको छ। यस विषयमा उहाँले के के कुराहरू सुधार गर्नुपर्छ?
पढ्दैछ नौमा।
होइन, अब यो तपाईँको विभिन्न भने नि विभिन्न साथीहरूले विभिन्न तरिकाले आफ्नो विचार र आफ्नो सोच तरिकाले चाहिँ विवेकले बोल्ने कुराहरू हुन्।
त्यो पढ्ने गरिदियो नि, सानो बाइक भित्र
अब उहाँले सुधार्नु पर्ने कुराहरू हुनसक्छ, एउटा मानव प्राणी हो, बोल्दै जाँदा गर्दै जाँदा दुई चारवटा तलमाथि हुनसक्छ, 100मा 100 हुन्छ भन्ने छैन, तर त्यसलाई सुधार गर्नु पाटोहरू पनि हुनसक्छ।
यी सबै छ जनता राष्ट्रमा ठिक हो नि, किन ठिक भयो गर्दैन त? होइन, त्यो के छ भने नि, यो जनतामाथि राष्ट्रले हाम्रा विद्यार्थी लाग्दैन, 5-6 भएका 7-8 6 5-5 6-7 मान्छे बित्तिकै आएर घरमा कमिसन लिएर अनि हामीले चाहिँ 8औँ 10औँ वर्ष पढाएका विद्यार्थी यो सरहरू स्कुलका सामान्य विद्यार्थीहरू first second third fourth fifth 10सम्म 11सम्म टपिने विद्यार्थी हुन्छ नि, ती खोजेर लाने।
र हामीले पनि नागरिक लेभलबाट पनि बुझ्ने चाहिँ के हो भने 100मा 19% सही कामलाई हेरेर 10%लाई हामीले चाहिँ मिच्न पनि सकिन्छ। त्यसले गर्दाखेरि गल्ती नै छैन भन्न सकिँदैन। त्यसलाई उहाँले रियलाइज गर्नुहुनेछ, सुधार्नुहुनेछ, यो हामीलाई पूर्ण विश्वास छ। तर त्यो 10% कमजोरीले गर्दा 19% सही कामलाई चाहिँ अवरोध गर्नु भनेको हामी पनि सही मान्छे चाहिँ होइनौँ।
ती खोजेर लगेपछि अनि यिनका त सबै ए प्लस आएन भने सबैले सिकेको, सबै ए प्लस आउनु पर्यो भने उनका होइन।
त्यसले हामीले सही तरिकाले बुझ्नुपर्छ। खुल्ला मन बनाएर चाहिँ उहाँलाई निस्वार्थ तरिकाले हिजोको दिनदेखि जसरी हामीले साथ दिएर आयौँ, एकचोटि उहाँलाई चाहिँ खुल्ला दिलबाट चाहिँ हामीले समर्थन गर्नुपर्छ।
हामीले 9 वर्ष 8 वर्ष दुःख गरेर पढाएका विद्यार्थीहरू हामी गर्छौँ। अहिलेसम्म सबैभन्दा राम्रो यहाँको रिजल्ट आउँदैन राम्रो।
त्यस्ता सानातिना कुराहरूलाई हामीले अँगालेर हिँड्यौँ भने
छिन्ना मसिना कुरामा अल्झिनु भएन।
त्यो हुँदैन। त्यसरी हामीले किनभने यो देश समृद्धि र आत्मनिर्भर बनाउनलाई हामी जोडेका छौँ।
हर्क साम्पाङ र होइन कङ्ग्रेस एमाले माओवादीमा चाहिँ खासै फरक देखिएन। किन भन्नुहुन्छ भने तपाईँको त्यही बालेन शाहलाई गाली गरिराख्नु भएको छ, कहिले कुलमानलाई गरिराख्नु भएको छ, कहिले रवि लामिछानेलाई चिलिराख्नु भएको छ। त्यो गर्न जायज हो र नयाँ एउटा दल भर्खर उम्रिँदै गरेको दल,
त्यसलाई चाहिँ गाली भन्नु मिल्दैन, त्यसलाई चाहिँ सुझाव हो। जुन हर्क साम्पाङले कुलमान घिसिङलाई गाली गर्नुभएको कहाँ छ? गाली गर्नुभएको छैन।
उहाँले त एमसिसीको मतिया भन्नुभएको छ।
उहाँले एउटा भन्नुभएको छ एमसिसी विरुद्ध तपाईँको चाहिँ नागरिकले चाहिँ क्वेसन उठाइरहेछ, त्यसको तपाईँको जवाफ के हो? उहाँको जिम्मेवारी हो नि त। उहाँले सोधिदिनु भयो, उहाँ स्पष्ट एउटा इमान्दार मान्छे हो। तपाईँको यो प्रति तपाईँको चाहिँ विचारमा के छ, जनताले बुझ्न चाहेछ, तपाईँले भनिदिनु पर्यो भनेर चाहिँ भन्दैमा कुलमान घिसिङलाई खुइलाएको भन्न मिल्दैन।
होइन, हो नि, तर उहाँहरूले पनि माथि भएले भइले पनि हुनुहुन्छ होला, त्यो भएर माथि भएले एकचोटि सम्पर्क
यो गलत सोच हो मेरो विचारमा चाहिँ। उहाँले नागरिकलाई कुलमान
गर्नुहोस् भनेको
तर एमसिसी पास त कुलमान घिसिङले गरेको होइन नि त, प्रतिनिधि सभाको सांसदहरूले गरेको।
घिसिङले पनि जवाब दिनु, सांसदले गरे पनि उहाँले साइन गर्नुभएको छ नि त। उहाँ साँच्चै नै राष्ट्रवादी हुनुहुन्छ। देशलाई चाहिँ आफ्नो देशको भूमि, आफ्नो देशको चाहिँ उत्पादनहरूलाई चाहिँ बाहिरी देशको हस्तक्षेप हुन नदिनको लागि त उहाँ एउटा कर्मचारी भएर पनि साइन गर्नुहुन्न नि त। साँच्चै उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भने त्यतिखेर उहाँले सोच्नु पर्थ्यो। उहाँ तर के सोच्नुभयो, उहाँले आफ्नो जागिरलाई प्राथमिकता दिनुभयो, तर यो देशमा आउन लागेको एमसिसी यो राष्ट्रको लागि घातक चिजलाई चाहिँ उहाँहरूले चाहिँ साइन गरेर चाहिँ समर्थन गर्नुभयो। उहाँको कमजोरी त्यहाँ हो, अन्य त सबै ठिकै छ। अँध्यारोबाट उज्यालो नेपालमा ल्याउनु भयो, हामी त उहाँको समर्थनै हो नि,
भए पनि
अब हर्क
त्यसमा त कुनै दुई।
धेरै काम
साम्पाङले चाहिँ तपाईँको नितान्त विचारमा के के कुरामा सुध्रिनुपर्छ र के गर्नुपर्छ?
त्यो बनाउनलाई पहिला पत्ता बनाउनलाई
उहाँ अहिले सङ्गठन विस्तारमा व्यस्त हुनुहुन्छ।
अब खासै त्यस्तो धेरै उहाँले सुधार्नुपर्ने कुरा छैन। जुन अब तपाईँको धेरैको नजरमा एउटा राई लिम्बू जातिवादीको कुराहरूलाई भनेर चाहिँ उहाँको घमण्ड धेरै लेख्छन् भनेर चाहिँ भनिरहेछन्।
फिल्ममा बसेर काम गर्ने नआउँदैन।
उहाँ हिजो पनि स्थानीय तहको मेयर हुँदा पनि लेखेरै कराएरै बोलेरै आएका व्यक्ति हुन्, जनताले त्यसरी नै चिनेका हुन्। आज यत्रो देशैभरि रूपमा चाहिँ तपाईँको चाहिँ देश विदेशमै चिनिएको भनेको उहाँ बोलेरै कराएरै लेखेरै जनताको मनमा चाहिँ नबुझिन्जेलसम्म मैले लेख्नुपर्छ बोल्नुपर्छ भनेर चाहिँ उहाँ एकदम तरिकाले लाग्नु भएको छ। अहिलेको यो सामाजिक सञ्जाल भनेकै बोल्न र लेख्न र अब सबैको घर जान सकिँदैन, सामाजिक सञ्जालबाट नै उहाँले यो हतियार बनाएर अगाडि बढ्नुभएको छ। यसमा सुधार्नुपर्ने कुरा चाहिँ अलिकति के हो भने सबैलाई अटाएर लान सक्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। जो अगाडिदेखि अभियान गरेर चाहिँ उहाँलाई चाहिँ अँगालेर हिँड्ने नेतृत्व पङ्क्तिहरूलाई छोड्नु हुँदैन, उहाँलाई चाहिँ समावेशी तरिकाले सम्हालेर समेटेर उहाँको राय बुझेर एकचोटि अगाडि बढ्नुपर्छ। अन्य त खासै त्यस्तो धेरै मैले सुधार्नुपर्छ भन्ने ठाउँ
सञ्जित सर, तपाईँले त प्रायः स्ट्याटसहरू लेखिराख्नु भएको हुन्छ, तपाईँको समर्थन चाहिँ कसलाई जान्छ, कुन पार्टीलाई जान्छ भन्न मिल्छ?
अभियसली यो त कुनै डाउटै छैन, म त हर्क साम्पाङलाई 100% समर्थन।
हर्क साम्पाङलाई नै।
यो 5 वर्षको लागि जबसम्म उहाँ इमान्दार र पारदर्शी यो देशको लागि राष्ट्रवादी भएर चाहिँ अगाडि बढ्नुहुन्छ तबसम्म मेरो समर्थन रहनेछ। जब उहाँको चाहिँ कमजोरी हुनुहुन्छ, उहाँ आफूमा चाहिँ यो देश र राष्ट्रको लागि घातक बन्दै जानुहुन्छ, तब त्यो दिनदेखि यो सञ्जित लिम्बूले उहाँलाई पनि साथ छोडिदिन्छ। यो कुनै
तर हर्क साम्पाङको एउटा सिद्धान्त छ नि, हामी चाहिँ कार्यकर्ता भन्दैनौँ श्रमदाता भन्छौँ भनेर भन्नुभएको छ, यो विषयमा तपाईँको विचार के छ?
एकदम राम्रो कुरा हो। हामी कार्यकर्ता हिजोदेखि नै भनेका छौँ, श्रमदाता सही हो नि। हामीले श्रमदानबाट नै स्थापित भएको पार्टी श्रम संस्कृति पार्टी, हामीले यसलाई कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। यो त एकदम राम्रो कुरा, यसलाई त स्वागत, हामी त स्वागत गर्न चाहन्छौँ।
अर्को उहाँको हिजोअस्ति एउटा पार्टी घोषणा कार्यक्रममा 12 कक्षा पास गरिसकेपछि अनिवार्य सैन्य तालिम गर्नुपर्छ भनेर पनि उहाँले आफ्नो धारणा अगाडि सार्नु भएको छ, के छ?
यस्तो राम्रा राम्रा कुराहरू छन्, यो त धेरै राम्रा कुरा हो। हामीले धेरै पढ्यौँ, हामीसँग धेरै पढ्ने विद्यार्थीहरू छन्। म मेरै कुरा गर्न चाहन्छु। मेरो छोरीले 1 नम्बर प्रदेश टप हान्यो, तर आज जापानिज ल्याङ्ग्वेज पढ्नु परेको छ भने पढेर मात्रै हुँदो रहेछ। उहाँले भन्नु खोज्नु भएको सही हो नि। तपाईँको चाहिँ हामीलाई आवश्यकता चिजहरू चाहिँ हुनुपर्छ।
आउनुपर्छ अब धेरैजना
शिक्षा 3 दिन लाएर चाहिँ प्र्याक्टिकल शिक्षाहरू धेरै हुनुपर्छ। अब तपाईँको 5 वर्षको बच्चाले चाहिँ बोक्न नसक्ने ब्यागभरि किताब बोकेर त्यो बच्चाले त्यो पढ्नै सक्दैन भने त्यो किताब अर्काको, यो त म त अहिले त के लाग्न थाल्यो भने यो शिक्षा पढ्दै गरेको त्यो धेरै किताबहरू चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि किताब बिक्री बजार अनि बच्चाको त्यो मनसाय धेरै त्यो अध्ययनमा गर्दा गर्दा दिमाग खराब हुने खालको शिक्षा मात्रै छ, तर प्र्याक्टिकल शिक्षा नभएकोले गर्दा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ।
हामीले पहिला
म्याक्सिमम् हामी पढिसक्दाखेरि म्याक्सिमम् पढाइ सँगसँगै हामीले चाहिँ आत्मनिर्भर बन्न सक्नुपर्छ। टेक्नोलोजी कुराहरूमा होइन, उद्योग कुरामा, कृषक सम्बन्धी तपाईँको चाहिँ यहाँ चाहिँ आविष्कारका कुराहरू छन्, यी हामी नेपालले कहिले गर्ने?
गरौँ न त्यो 98 माथिको पछाडि
न चाहिँ हामीले एउटा मोबाइल चलेको साउन्ड बन्द भयो भने हामीले मेकानिकमा जानुपर्ने अवस्था छ।
98
त्यो हामी कहिले आफैले गर्न सक्ने आत्मनिर्भर कहिले बन्ने हामी? यो सही कुराहरू छ। उहाँको यो कुनै पनि अहिलेसम्म लेखिएका बोलिएका कुराहरू जायज छन्, त्यसले गर्दा म चाहिँ पूर्ण रूपमा समर्थन छु।
अन्त्यमा एउटा प्रश्न छ, जुन उहाँले सुम्निमा पारुहाङ निर्माणको लागि देश तथा विदेशबाट अभियान चलाएर सहयोग रकमहरू अहिले आइरहेको छ, उठी पनि रहेको छ। नेपाल अख्तियार दुरुपयोग अनुसन्धानले उहाँलाई 15 दिनभित्रमा स्पष्टीकरण दिनुपर्छ भन्ने नेपाल अख्तियार दुरुपयोग अनुसन्धानले केपी शर्मा ओलीलाई, शेरबहादुर देउवा लगायत विभिन्न त्यस्ता प्रचण्डहरूले त्यस्ता अरबौँ भ्रष्टाचार गरेका छन्, इभन दुर्गा प्रसाईले समेत गरेका छन्। उनीहरूलाई चाहिँ प्रश्न गर्न नसक्ने, अल्टिमेटम दिन नसक्ने, तर हर्क साम्पाङलाई नै 15 दिनभित्रमा यो सुम्निमा पारुहाङमा कति उठ्यो, के भयो यहाँ भनेर अल्टिमेटम दिनु जायज छ कि छैन?
यो कुरा एकदम सही प्रश्न ल्याउनु भयो, मलाई पनि एकदम खुसी लाग्यो। यो कुरामा मलाई पनि बोल्न मन लागिरहेको थियो। जुन कुराको अख्तियारले चाहिँ अहिले जुन पारुहाङ सुम्निमाको प्रतिमा निर्माणको लागि हर्क साम्पाङलाई चाहिँ जुन अहिले चाहिँ स्पष्टीकरणको लागि माग्नु भएको छ, अभियसली उहाँले दिनुहुन्छ, मलाई विश्वास छ। किनभने उहाँले 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसामा 1 रुपियाँ मेरो मुखमा चाहिँ भ्रष्टाचार गरेर छिर्यो भने त्यही दिन मेरो मृत्यु होस् भनेर उहाँले त्यो यत्रो सामाजिक सञ्जालमा चाहिँ तपाईँको प्रतिबद्धता जनाउनु भएको छ। त्यो नाथे स्पष्टीकरण दिनलाई कुनै गाह्रो छैन। र अर्को कुरो, केपी शर्मा ओली, शेरबहादुर देउवाकोमा चाहिँ यत्रो हतियार देश विदेशमा अन्तर्राष्ट्रिय लेभलबाट हेरिसकेको छ कि घरभित्र चाहिँ कति पैसाहरू चाहिँ काला धन्दाहरू चाहिँ लुकेका रहेछन् भन्ने स्पष्ट देख्दा देख्दै पनि उनीहरूलाई क्वेसन गर्न नसक्ने। तर एउटा देशको यो राष्ट्रको लागि म के गर्छु भन्ने आम नागरिकले चाहिँ खाइ नखाइ आफ्नो छाक टारेर चाहिँ सहयोग गरेर चाहिँ एउटा आफ्नो ठाउँ र आफ्नो समाज र यो देशको लागि एउटा चन्डाबाट चाहिँ बनिन लागेको पारुहाङ सुङ्निमाको प्रतिमा निर्माणको लागि चाहिँ अतियारले सोध्नु भनेको म चाहिँ अतियारलाई क्वेसन गर्न चाहन्छु, आउनुहोस् न तपाईँहरू इमान्दार भएर एकचोटि सोध्नुहोस्।
तपाईँहरूले त हो तपाईँले
तपाईँको मतलब अख्तियार समावेशी छ कि छैन?
आफ्नो साथीहरूलाई
यसरी देख्न सकिन्छ, जो स्पष्ट छ, जो पारदर्शी छ त्यही मान्छेलाई खैरो खन्ने, जो आँखाले प्रत्यक्ष रूपमा देखिरहेको छ त्यसलाई क्वेसन गर्न नसक्ने त्यो सबै भरोटीहरू यिनीहरू भनेको छैन।
समावेशी छैन।
यिनीहरू भनेको जुन चिजलाई हुन गइरहेको विकासलाई रोक्ने बाधकहरू हुन् यिनीहरू।
अनि
किनभने बन्न खोजेको आफ्नो ठाउँको विकास भन्दाखेरि त सम्मान र सहयोग गर्नुपर्ने ठाउँमा तर बाधक बनिरहेको अवस्था छ क्या। त्यसले गर्दाखेरि स्पष्ट पहिला हामी आफ्नो ठाउँ र विकासको लागि साथ र सहयोग गर्नुपर्छ, सही कुरालाई सही भन्न सक्नुपर्छ, सही कुरालाई लेख्न सक्नुपर्छ, सही कुरालाई चाहिँ स्पष्टकरण लिनु सक्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ।
त्यो गोकुललाई गर्नु कुरा गर्नु होइन।
तर त्यो तरिकाले एकलौटी तरिकाले चाहिँ सही कुरालाई पनि बारम्बार हस्तक्षेप गर्दै अवरोध गर्नु चाहिँ राम्रो कुरा होइन।
त्यसो भए 50वटा गऱ्यो भने त
अन्त्यमा तपाईँलाई एउटा प्रश्न छ सञ्जीव सर, नेपालमा 215वटा भन्दा धेरै राजनीतिक दलहरू छन्, च्याउ उम्रेको भन्दा धेरै भइसके।
केही भइसक्दैन।
योभन्दा अगाडि त एउटा विषय पनि उठेको थियो, नेपालमा थ्रेस होल्ड लागू हुनुपर्छ, 2टादेखि 4वटा मात्रै नेपालमा राजनीतिक पार्टी हुनुपर्छ भन्ने पनि कुराहरू उठेको थियो।
मेरो नमस्कार हजुर। आवाज सुन्नुहुन्छ नि? तपाईँलाई मैले एउटा डकुमेन्ट पठाएको कि हिजो वाट्सएप।
यस विषयमा तपाईँको धारणा के छ?
यो एकदम राम्रो कुरा हो। देशमा धेरै पार्टी भए, झन् अहिले आगामी यो जुन जेनजी आन्दोलनदेखि त तपाईँको झन् नेतै नेता धेरै भए, पार्टी खोल्ने नेतृत्वहरू धेरै भए, सबैलाई अवसर चाहिएको रहेछ।
हजुर, त्यहाँ हर्क सरको सभामा कार्यक्रम गरिरहेको छ।
कोही सहकारीलाई पीडितलाई कारवाही गर भन्दै आउने पार्टी पनि देखियो, कोही सहकारीलाई न्याय दे भन्ने पार्टी पनि देखियो, होइन?
तपाईँ आउनु हुन्छ भने आउनु होला, नत्र काम गरेर के हो फेरि?
तर यो बुझेन कि ती सडकमा बस्ने ती भोकमारी बिहान ल्यायो बेलुका छाक टार्नेहरूको अवस्थाबारे कस्तो छ त्यो बुझेन। आफ्नो गाउँठाउँ समाजका यी बाटाघाटा कल कारखानाहरू कहाँ कहाँ छन्, कसरी सञ्चालन गर्ने, कसरी चाहिँ अब शिक्षा स्वास्थ्य क्षेत्रहरूलाई चाहिँ अगाडि बढाउने, यो विषयमा बोक्ने पार्टीहरू देखिएनन्। त्यसले गर्दा यो पार्टी खोलिराख्नु आवश्यक थिएन। मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्नुहुन्न थियो होला। जुन जनताबाट प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने माग र एजेन्डालाई चाहिँ संशोधन गरिदिएको भए आज श्रम संस्कृति पार्टीले पनि सायद पार्टी खोलेर अगाडि बढ्नुपर्ने अवस्था हुन्न थियो होला, आउँदैन थियो होला भन्ने मेरो चाहिँ बुझाइ छ।
अन्त्यमा हिजो मात्रै एउटा समाचार आएको थियो होइन, जहाँ बीबीसीले लेखेको छ, लगायत विभिन्न सञ्चार माध्यमहरूले लेखेको छ, कङ्ग्रेस र एमाले कट्टर दुश्मनी हुन्। तर उनीहरूले अहिले के गरिरहेका छन् भने शेरबहादुर देउवा र केपी ओलीको हिजो भेट भएको हामीले भिडियो पनि सामग्रीहरू देख्यौँ होइन। अब प्रतिनिधि सभाको सांसदहरू चाहिँ पुनः स्थापना हुनुपर्छ भनेर डटिरहेका छन्, सर्वोच्चतिर धाइरहेका छन्, कि यो कुरा जायज हो?
अब यो एउटा अनुशासन भिन्नै भन्नुपर्छ यो देशको। यो धेरै प्रकारले आवाज उठाएको छ तर सही मुद्दा कसैले उठाउन सकिरहेको छैन। त्यसले गर्दा यो कुरालाई चाहिँ जायज म मान्दिनँ।
बोल्दैछ मेरो
अब जे जस्तो भए पनि अब अहिलेको अवस्थामा तपाईँको चाहिँ अब निर्वाचन आयोगले अब निर्वाचन हुने परिपक्व अब लगभग हुन्छ होला, आशा गरौँ।
भोइस भाइ तपाईँले फोटो खिचेर नि, क्लियर सिग्नेचर गरेर फोटो खिचेर तपाईँले त्यो पनि मलाई वाट्सएपमा हालिदिनु भयो कि,
तर ती पुरानाहरू फेरि पनि त्यसरी चाहिँ नियुक्ति हुनुपर्छ भन्ने कुराहरू चाहिँ गलत हुन्छन्। अबको पालो भनेको जनताको हो, जनता जनार्दन हो।
वाट्सएपमा हालिदिनु भयो भने म त्यसलाई
जनताले गरेको निर्णयहरू सही हुनुपर्छ, जनताका मनोभावनाहरूलाई बुझ्नुपर्छ, जनताको आवाजहरूलाई चाहिँ दबाउनु हुँदैन।
तपाईँले अहिले केपी भाटा सोध्नु लागेकोमा सेनाबारी भन्दैछु होइन।
सबैले चाहिँ जनतासँग आएर चाहिँ ग्रास लेभलमा जनताले चाहन्छ कि त्यो ल्याएर चाहिँ अबको संविधान र अबको होइन सरकार बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
होइन, तपाईँले के भनेदेखि
भनेपछि ती दुईटा पार्टीले उठाएको मुद्दामा अथवा त्यो प्रसङ्गमा तपाईँको सहमति छैन?
एउटा मुख्य स्वतन्त्र अभियन्ता छ होइन तपाईँ, एउटा नागरिक समाजवादी
सहमत छैन, किनभने पार्टी अहिले नेपालका पार्टीहरू यस्तो भइसक्यो नि, तपाईँको चाहिँ एक अर्कामा दुश्मनी बढाउने। तर हामीले चाहेको त विभिन्न पार्टीहरू पनि यही देशको विकासको, यही देशका नागरिकका सुशासन र यहीँ चाहिँ कै लागि विकासका लागि चाहिँ जुटेका पार्टीहरू।
ए सिएचएललाई सिग्नेचर मात्रै पठाएको हामी 5 दिन भयो नि,
आज हामी नेपाली हौँ होइन, सिङ्गो हिसाबले भन्दा त हामी एक नेपाली नागरिक हौँ।
सिग्नेचर भएको छैन।
हाम्रै नेपाली दाजुभाइभित्रमा चाहिँ हामीले एक अर्कासँग दुश्मनी गरेर यो देशले निकास पाउँछ त होइन।
हुन्छ, राम्रो सिग्नेचर वाट्सएपमा पठाइदिनु।
म सम्पूर्ण पार्टीका साथीहरूलाई भन्न चाहन्छु होइन, हर्क साम्पाङज्यूले जति गर्नुभयो नि, जुन अहिले श्रम संस्कृति पार्टी
हुन्छ ल।
कराउने
खोलिसकेपछि त उहाँ पनि एउटा पार्टीको चाहिँ अध्यक्ष बनिसक्नु भएको छ, उहाँ पनि एउटा संस्थापक बनिसक्नु भएको छ।
अनि ऊ मुकुल भण्डारी, मुकुल भण्डारी।
उहाँले जसरी काम गर्नुभएको छ अन्य पार्टीहरूले नै त्यसरी नै कम्पिटिसन गरेर चाहिँ काम र विकासमा चाहिँ अगाडि बढ्नुहोस् न, हामी सबैलाई समर्थन गरेर अगाडि बढिहाल्छौँ होइन।
हर्क साम्पाङको कुरा जोडिँदै गर्दा त्यहाँ मेयरको भत्ता खाएर पार्टी प्रचार प्रसार गरिरहेका छन् भनेर पनि टीका टिप्पणीहरू हुन थालेको छ। यस विषयमा तपाईँको विचार?
होइन, यो कुरामा पनि टिका टिप्पणी हुनु भनेको स्वाभाविक कुराहरू हो। उहाँ एउटा अहिले जे जस्तो भए पनि स्थानीय सरकार नगर प्रमुख हुनुहुन्छ र पार्टी विस्तारका लागि त अहिले हर्क साम्पाङ मात्रै होइन नि, सबैजना लागिरहेको देखिन्छ होइन, त्यसमा कुनै आपत्तिको कुरा होइन। र उहाँले आफ्नो पार्टी विस्तार सँगसँगै नगरलाई पनि प्राथमिकता दिनुभएको छ, उहाँले काम गरिराख्नु भएको छ। बाँकी काम उहाँले अफिसियली टाइममा चाहिँ नगरलाई चाहिँ टाइम दिन सक्नु भएन, उहाँको जिम्मेवारीमा चाहिँ काम गर्न सक्नु भएन भने उहाँलाई चाहिँ क्वेसन खडा गर्न स्वाभाविक हो, नागरिकको अधिकार हो त्यो।
15 लाख हो, 15,000।
त्यसले गर्दाखेरि नागरिकलाई पनि सेवा सुविधा दिएर आफ्नो काम गर्न सक्नुहुन्छ, त्यस
तपाईँको मतलब अहिले नै टीका टिप्पणी गर्नु जरुर छैन।
छैन, त्यसको लागि त छैन, किनभने उहाँ काम गरिरहेको मान्छे हो, नागरिकलाई सेवा सुविधा दिइराख्नु भएको छ।
15,000 मेरो लाख
उहाँलाई त्यस्तो अहिले नै खासै टिका टिप्पणी गरेर उहाँलाई चाहिँ दबाउनु राम्रो विषय होइन। काम गर्नेलाई भोलि हाम्रै लागि हो, हामी पनि त्यसमा जोडिनुपर्छ, हामीले नै सही कामलाई साथ दिनुपर्छ।
कति लाख झारेको
खालि हामीले त्यो घटिया सोचले चाहिँ एकदम उहाँलाई चाहिँ विरोध मात्रै गरेर पनि हुँदैन।
सोध्नु पऱ्यो नि त।
यहाँलाई अमूल्य सल्लाह र सुझावको लागि धन्यवाद।
धन्यवाद हजुर।
उठ्ने।